मलाई बाइक हराएकोमा त्यति धेरै दुःख मन लागेको थिएन। त्योभन्दा दुःख मन चाहिँ मलाई के लागेको थियो भने मेरो बाइक हराएको 30 सेकेन्डभित्र मैले प्रहरीलाई खबर गरेको थिएँ, पक्राउ गर्न सकेन, त्यसमा बढी दुःख लाग्यो। त्योभन्दा बढी मलाई के दुःख लाग्यो, 82 सालसम्मको पूर्ण रूपमा कर तिरिसकेको अबको समयमा त्यो बाइकको कर बन्द गर्छु भनेर चाहिँ बन्द गर्न खोज्दै गर्दा फेरि 83 सालको कर तिरेर मात्रै चाहिँ बन्द गर्नुपर्छ भन्दा बडो दुःख मन लागेको छ। यो चाहिँ कस्तो खालको नियम हो सरकार, म छक्क परिरहेको छु। म यतिखेरको समयमा ट्राफिक प्रहरी कार्यालय बगीखानामा आइपुगेको छु। म यहाँ आउनुको एउटै मात्रै कारण भनेको मेरो बाइक अहिलेसम्म भेटिएको छैन। ट्राफिक प्रहरी कार्यालय बगीखानाबाट पाएको चिठी यो चाहिँ अब मैले गुर्जो धारामा लगेर बुझाउनु पर्ने रे यो कागज चाहिँ। अब यो बुझाएपछि चाहिँ मेरो नामको ट्याक्स चाहिँ रोक्का हुन्छ होला। अब यो नेपालको यस्तै छ यार, आफ्नो बाइक हराछ, सरकारले चाहिँ बरु क्षतिपूर्ति देला भन्ने ठाउँमा चाहिँ उल्टो ट्याक्स तिरेर हिँड्नुपर्ने सिचुएसन आएको छ। मेरो पहिलाको सबै करहरू चाहिँ कम्प्लिट छ, म तपाईँहरूलाई बिल बुकमा पनि देखाउन सक्छु, जुन चाहिँ पहिला तिरेका रसिदहरू पनि देखाउन सक्छु। 82 साल कम्प्लिट हुनलाई 6 महिनाभन्दा बढी छ, तर तैपनि मैले किन चाहिँ 83 सालको कर तिरिरहनु पर्ने? जुन बाइक त हरायो, क्षतिपूर्ति त पाएन पाएन, तर उल्टो कर तिरेर चाहिँ मैले बन्द गर्नु पर्ने, बाइकको कर चाहिँ बन्द गर्नु पर्यो भनेर भन्दै गर्दाखेरिको समयमा चाहिँ 83 सालको कर तिरेर मात्रै बन्द गर्नुपर्छ भनिरहेका छन्। अब म छक्क परिरहेको छु, मैले 82 साल त चढ्न पाएन भने मैले चढ्दै नचढेको आउनै बाँकी भएको सालको मैले चाहिँ कसरी कर तिरेर मैले बन्द गर्न पर्ने? त्यहाँ पनि यस्तो लफडा, बन्द गर्नलाई पनि त्यति धेरै लफडा, चलाउन पनि त्यति धेरै लफडा। बाइक चोरी भएको अहिलेसम्म भेटाउन सकेका छैन। म छक्क परिरहेको छु। बगीखानाबाट के के कुराहरू दिँदो रहेछ भन्ने कुरा म तपाईँहरूको माझमा मैले अघि नै देखाइसकेको छु। तपाईँलाई चाहिँ कस्ता कस्ता खालका कुराहरू गर्न परिरहेको छ, कस्ता कस्ता चाहिँ समस्याहरू झेल्न परिरहेको छ, प्लिज सम्पूर्णले कमेन्ट गरेर मलाई पनि कमेन्ट गर्न नभुलाउनु भन्दै बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.